अद्भुत अद्भुत कुरालाई खोज्नुहोस्, असाधारण कुरालाई खोज्नुहोस्। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। परमेश्वरले उद्वेगको अर्थात् अद्भुत काम गर्नुहुन्छ। यसकारण जब उहाँले हामीलाई बनाउनु भयो तब उहाँले हामीभित्र अद्भुत हुने इच्छा पनि हालिदिनु भयो। यसको मतलब हामी अद्भुत तरिकाले बनिएको छौँ र हाम्रो काम गराइ पनि अद्भुत हुनुपर्छ र हाम्रो हरेक कुरा जब रोज्छौँ त्यो अद्भुत र असाधारण हुनुपर्छ। प्रत्येक मानिस पापी वा सन्त जोसुकै भए तापनि उसले असाधारण कुराको चाहना गर्छ। पापीहरूले चाहिँ लागु पदार्थ, पापीहरूले चुरोट, झाँक्री इत्यादिद्वारा असाधारण कुरा खोजी गर्छन्। तिनीहरूलाई एक प्रकारको असाधारण शक्तिको चाहना हुन्छ। तर परमेश्वरले हामीभित्र, हामीद्वारा केही असाधारण कुरा गर्न चाहनुहुन्छ। प्रियजन, हामीभित्र र हामीद्वारा असाधारण अनि अद्भुत कुरा गर्न चाहनुहुन्छ। उहाँसित हाम्रो निम्ति एउटा ठुलो योजना छ र त्यो हामीले कल्पना गर्न सक्ने भन्दा पनि अति नै ठुलो छ। त्यसैले परमेश्वरको वचनले भन्दछ पहिलो पत्रुस 2:9 तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीगिरी अनि एउटा पवित्र जाति अनि हामी निजी प्रजा हौँ भन्दछ। हालेलुया। हाम्रो जीवन अद्भुत भएको परमेश्वर चाहनुहुन्छ अनि त्यसै कारण उहाँले हाम्रो आत्मिक आँखाहरू खोलिएको र हाम्रो जीवनशैली पनि एकदम भिन्नता भएको देख्न चाहनुहुन्छ। त्यसै कारण प्रभुले हामीलाई अद्भुत परमेश्वरको रूपमा हरेक दिन हामीलाई प्रकट गर्न चाहनुहुन्छ। यदि परमेश्वरले तपाईँको प्रार्थनालाई सिधा प्रकारले उत्तर दिनुभएको छैन भने यसको अर्थ उहाँले अद्भुत प्रकारले दिन चाहनुहुन्छ। हाम्रो परमेश्वर असम्भव कुरा गर्न मन पराउनुहुन्छ अनि असम्भवलाई सम्भव तुल्याउने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरको नाउँ नै अद्भुत भएको हुनाले उहाँले सबै कुरा अद्भुत ढङ्गले गर्न चाहनुहुन्छ। त्यसै कारण प्रियजन, अद्भुत अनि असाधारण कुरालाई तपाईँले रोज्नुहोस्, तपाईँले खोजी गर्नुहोस्। आमेन।